नमस्ते। आज म चाहिँ यहाँ धरानको एकदम व्यस्त देशी लाइनमा आइपुगेको छु र यहाँ आज बाटो निर्माण कार्य भइरहेछ। धरानमा सबैभन्दा एकदम व्यस्त देखिने बाटो, तर लामो समयदेखि समस्या थपिरहेको यो देशी लाइनको बाटो अब निर्माण कार्य सुरु भइसकेको छ र हामी यहाँ देखिरहेछौँ। ल अब आज हामी देशी लाइनको सडकहरू हेर्दै जान्छौँ। निकै फराकिलो छ, तर अहिले नाला बनिँदैछ। यहाँ हामी नालाको लागि खनिरहेको देखिरहेछौँ। नयाँ नयाँ घरहरू परिवर्तन भइसकेको छ भत्केर। यो अस्ति फराकिलो बनाउने क्रममा अहिले नयाँ नयाँ बिल्डिङहरू बनिसकेको छ यहाँ। के छ भाइ, यहाँ धमाधम भइरहेछ त। कति दिन भइसक्यो यस्तो भएको?
भयो 4 दिन आएको।
पुरा टोटल बन्द छ है?
टोटल बन्द।
व्यापार कस्तो भइरहेछ त?
ए व्यापार त के सुनाउनु,
अब बनेपछि त बबाल चल्छ होला नि फेरि।
कहिले कहिले।
यो बाटो चाहिँ पहिला पनि जहिले पानी फुटिरहेको हुन्थ्यो, हिलो हिलो हुन्थ्यो, सानो बाटो एकदम भिड भिड, त्यही माथि हिलो भएर एकदम समस्या भइरहेको थियो बाटो। व्यवसाय चलिरहेछ झकास।
अनि त्यो हातको फोटो चाहिँ कसको हो?
कसको फोटो बोकेर हौ?
त्यस्तै त्यो हातको फोटो पनि बोक्नु पाइन्छ।
अनि यहाँ बाटोले कतिको असर परिरहेछ हौ?
बाटोले नर्मल असर गरिरहेको छ, व्यापारमा अलिकति केही नर्मल असर घटिरहेछ।
यता फर्काउन, यता फर्काउँ। अब नगरपालिकाले जुन एउटा पहल गरिराखेका छन् होइन, यो द्रुत गतिमा हुन्छ भन्ने एउटा के अरे यो देशीलाइनवासीहरूलाई चाहिँ एकदमै विश्वास छ है। किनभनेदेखि भानुचोकको मुटु भनेको नै अब व्यवसाय भनेको नै यहीँ, हरेक चिज यहीँ होइन। यहाँदेखि चाहिँ के भनेदेखि बाँझोकरा, बगरकोटदेखि लिएर उता सबै इत्यादि पूर्वपट्टिको भेगहरूलाई चाहिँ यसमा यही बाटोले चाहिँ पानमारा भयो,
पानमारा, देउराली,
यही बाटोले चाहिँ भेट्ने भएको हुनाले धेरै बिजी बाटो छ यो। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो बनाउनु जरुरत छ।
ल लाग्यो त अब। साँच्चीकै यो निकै व्यस्त बाटो, सबै मार्केट एकदम चलपल बढी भएको मार्केटको रूपमा यो पनि छ। यहाँ यो बाटो निकै ठाउँलाई जोडिने भएकोले यसले बिचमा निकै समस्याहरू भइरहेको छ यात्रा गर्दाखेरि। तर अहिले लामो समय पश्चात मात्रै यो बाटो बनिन गइरहेछ। ढिलो बने तापनि जस अब राम्रो हुन्छ भन्ने विश्वास लिएको छु। फराकिलो अझै पनि यहाँ घरहरू भत्किने क्रममा, बनिने क्रममै छ। यो घरहरू अहिले नालाले गर्दा भत्किरहेछ। पहिला नालाभन्दा अगाडि पनि पर सारिएको थियो र नालाले अहिले पुरै भत्किएको छ। अहिले माथिल्लो तल्लातिर पनि व्यवसाय सञ्चालन भइसकेको छ। यतातिर एडभान्स घरहरू बनिने क्रममा छ यहाँ। हिजो त यहाँ पुरै माटो माटो थियो, आज चाहिँ अलिक सफा भएछ। यहाँको विशेष गरी यो बाटोको सुरुमै उयो भएको रहेछ, मिटिङ बसेको रहेछ। यहाँको माटो चाहिँ छिटो हटाइहाल्नु पर्ने, यहाँको व्यापारीहरूलाई समस्या हुन्छ भनेर। त्यही भएर यहाँको बाटो चाहिँ माटोहरू जुन नालाबाट निस्केको माटोहरू छिट्टै निकालिएको छ र बाटो पनि द्रुत एकदम फास्ट तरिकाले बनिँदैछ। दसैँ अगाडि नै एक साइडको नाला चाहिँ बनिने गरी यो बाटो बनिँदैछ। पर देखेको चाहिँ माछा भौडी चोक, देशी लाइन यहाँबाट सुरु हुन्छ। यहाँदेखि बाटो बनिएको छ। यहाँदेखि सर र र र र र र परसम्म। एकदम लोकल बासिन्दा हाम्रो शङ्कर शाक्य दाइसँग। दाइ अलिकति भनिदिनु पऱ्यो, बाटो खास चाहिँ कति फुटे हो अनि नाला कति फुटको बनिँदैछ, कति दिन कहिलेदेखि सुरु भएको एकपल्ट भनिदिनु पऱ्यो दाइ।
यो जम्मा 50 फुटको टोटल बाटो 36 फिट, ड्रेन र पेटी गरेर 7-7 फिटको छेउछेउमा हुन्छ होइन।
हजुर।
बिचमा चाहिँ 36 फिटको बाटो गरेर जम्मा 50 फिटको बाटो हो।
यो चाहिँ आज 3 दिन भयो सुरु भएको।
हजुर।
यो माथिल्लो भागमा मात्रै अहिले यो ड्रेनको लागि बनाउँदैछ होइन।
हजुर।
दसैँ अगाडि सक्ने हिसाबले यो अगाडि दसैँ अगाडि नै सक्ने भनेर भनेको छ ठेकेदारहरूले होइन। अनि तल्लो लाइन चाहिँ दसैँ पछाडि मात्रै सुरु हुन्छ।
भनेपछि बाटो चाहिँ अलिक पछि नै।
अब बाटो त 9 महिनाको उसले टाइम लिएको छ टोटल गरेर।
हजुर। ए टोटल 9 महिनामा चाहिँ बाटो चाहिँ बन्नु।
बाटो सक्ने भनेर लिएको छ, तर सायद 9 महिनाभन्दा अगाडि नै सक्छु भनेको छ भन्नु चाहिँ।
हजुर। हजुर।
अब अहिले दसैँ अगाडि चाहिँ यो माथिल्लो लाइनमा मात्रै यो ड्रेन बनाउँछ, ड्रेन सक्छ दसैँ अगाडि, त्यसपछि काम रोकिन्छ।
ए तपाईँहरूलाई त्यो बाटो बन्यो भने त एकदम हल्का हुन्छ होला, यहाँ जामहरू भइरहेको छ होइन बढी मात्रामा।
एकदम धेरै जाम हुन्थ्यो।
तपाईँको पोस्टहरू पनि देखिरहेको थिएँ मैले फेसबुकमा पनि होइन, खालि यहाँ जाम भएको फोटोसुट।
हो,
अब तपाईँलाई त पुरा हल्का हुन्छ यो भएपछि।
एकदम बनिसकेपछि त धेरै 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 हल्का हुन्छ, मलाई मात्रै होइन सबैलाई।
होइन, हामी त अब एकछिन आएर जाने, तपाईँहरू यहाँको लागि त समस्या हुन्छ नि त। ल हुन्छ दाइ, धन्यवाद।
सही कुरो हो, सही कुरो हो। धन्यवाद।
ल यहाँ हामीले दाइसँग पनि कुरा गरिहाल्यौँ, यो बाटोको अलिकति जानकारी पायौँ। जस 9 महिनादेखि 1 वर्षभित्र चाहिँ अब हामी यहाँ पिचमा यो जुन हामी आउँदा समस्या भोग्नुपर्ने छ त्यो चाहिँ हामी वञ्चित हुने रहेछौँ भन्ने लागेको छ। त्यो चाहिँ चाँडै बनोस् भन्ने शुभकामनासहित आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। पक्कै पनि तपाईँहरूले यो विकास भइरहेको देख्दा पनि खुसी लागिरहेको होला पक्कै पनि हेर्दाखेरि होइन। Okay, have a good time, see you soon, bye.